नमस्कार मित्रहरू, स्वागत छ तपाईहरूलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको विशेष जानकारीमूलक भिडियोमा। साथीहरू, नेपाल सरकार शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 गरेको छ र हिजो 2078 9/7 गते पुस 7 गते शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको तह अन्तर्गत नेपाल अधिराज्यभरि नै विभिन्न विषयहरूको प्रदेशगत रूपमा विभिन्न विषयको विज्ञापन गरेको छ। र आजको भिडियोमा तपाईँलाई मैले कुन प्रदेशमा कुन विषयमा खुला कति, महिला कति, जनजाति कति, मधेसी कति भनेर जम्मा पद सङ्ख्या को जानकारी दिनेछु र साथै के कस्तो क्राइटेरिया पुरा गरेको हुनुपर्छ त तपाईँले यदि निवेदन दिन चाहनुहुन्छ, आवेदन दिन चाहनुहुन्छ भने भन्ने कुरा गर्छु र कसरी फर्म भर्ने भन्ने बारेमा पनि तपाईँलाई जानकारी दिनेछु। साथीहरू, सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहायको बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https://online.tsc.gov.np बाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ भनिएको छ। अनलाइनबाट तपाईँले दरखास्त दिनुपर्नेछ। अब साथीहरू, मैले विषयगत रूपमा कुन प्रदेशमा कतिजना जम्मा पद सङ्ख्या छ त भनेर भन्नेछु। साथीहरू, नेपाली विषयको प्रदेश नम्बर 1 मा खुला 73 जना छ, महिला 19 जना, दलित 1 जना, दलित महिला 1 जना, आदिवासी जनजाति 16, मधेसी 13, दलित 5, अपाङ्गता 3 र पिछडिएको क्षेत्र 2 गरेर जम्मा पद सङ्ख्या 132 जना छ। साथीहरू, प्रदेश नम्बर 1 मा नेपाली विषयको जम्मा पद सङ्ख्या कति छ? 132 जना है साथीहरू, खुल्ला 73। त्यसै गरी प्रदेश नम्बर 2 को खुल्ला 19, महिला 5, आदिवासी जनजाति 4, मधेसी 4, दलित 1, अपाङ्गता 1, पिछडिएको क्षेत्र 1 गरेर जम्मा पद सङ्ख्या 35 छ भने बागमती प्रदेशमा खुल्ला 34, महिला 9, आदिवासी जनजाति 7, मधेसी 6, दलित 3, अपाङ्गता 1, पिछडिएको क्षेत्र 1 गरी जम्मा पद सङ्ख्या 61 छ है। प्रदेश नम्बर 2 मा खुल्ला 19 छ भने बागमती प्रदेशमा खुल्ला 34 छ। यसरी साथीहरू, अब हामी गण्डकी प्रदेशमा जाउँ। गण्डकी प्रदेशमा 48 जना छ खुल्लामा, महिलामा 12, दलित महिला 1, आदिवासी जनजाति 10, मधेसी 9, दलित 3, अपाङ्गता 2, पिछडिएको क्षेत्र 2 गरी जम्मा पद सङ्ख्या 87 जना छ। यसरी बागमती प्रदेशमा र प्रदेश नम्बर 1 मा धेरै विज्ञापन भएको छ। अब साथीहरू लुम्बिनी प्रदेशमा जाउँ। लुम्बिनी प्रदेशमा खुल्ला 28, महिला 7, आदिवासी जनजाति 6, मधेसी 5, दलित 2, अपाङ्गता 1, पिछडी क्षेत्र 1 गरी जम्मा पद सङ्ख्या 50 जना छ साथीहरू। भने खुल्ला अब कर्णाली प्रदेशमा खुल्ला 19, महिला 5, आदिवासी जनजाति 4, मधेसी 4, दलित 1, अपाङ्गता 1, पिछडी क्षेत्र 1 गरी जम्मा पद सङ्ख्या 35 छ भने सुदूरपश्चिम प्रदेशमा खुल्ला 20, महिला 6, आदिवासी जनजाति 4, मधेसी 4, दलित 1, अपाङ्गता 1, पिछडी क्षेत्र 1 गरी जम्मा पद सङ्ख्या 37 छ। यसरी साथीहरू प्रदेश नम्बर 1 मा खुल्ला 73 छ भने जम्मा पद सङ्ख्या 132 छ। प्रदेश नम्बर 2 मा खुल्ला 19 छ भने जम्मा पद सङ्ख्या 35 छ। नेपाली विषयको कुरा गर्दैछु म। बागमती प्रदेशमा खुल्ला 34 छ भने जम्मा 61 छ पद सङ्ख्या। त्यसै गरी गण्डकी प्रदेशमा खुल्ला 48 छ भने जम्मा पद सङ्ख्या 87 जना छ भने लुम्बिनी प्रदेशमा खुल्ला 28 जम्मा पद सङ्ख्या 50, कर्णाली प्रदेशमा खुल्ला 19 जम्मा पद सङ्ख्या 35, सुदूरपश्चिम प्रदेशमा खुल्ला 20 जम्मा पद सङ्ख्या 37। यसरी नेपालभरि नै खुल्ला 241 छ भने जम्मा पद सङ्ख्या 437 छ। साथीहरू, अङ्ग्रेजी विषयमा जाउँ हामी। अङ्ग्रेजी विषयमा नेपालभरि नै जम्मा पद सङ्ख्या 624 छ भने खुल्ला 344 छ। यस अन्तर्गत प्रदेश नम्बर 1 मा अङ्ग्रेजी विषयको खुल्ला 95 जना छ साथीहरू, म्याक्सिमम चाहिँ हेर्नु होला 95 जना छ भने महिला 24, दलित महिला 1, आदिवासी जनजाति 21, मधेसी 17, दलित 7, अपाङ्गता 4, पिछडिएको क्षेत्र 3 गरेर जम्मा पद सङ्ख्या 172 जना छ प्रदेश नम्बर 1 मा भने। प्रदेश नम्बर 2 मा खुल्ला 25, महिला 7, आदिवासी जनजाति 5, मधेसी 4, दलित 2, अपाङ्गता 1, पिछडिएको क्षेत्र 1 गरी 45 जना छ जम्मा पद सङ्ख्या भने। बागमती प्रदेशमा खुल्ला 52 छ, जम्मा पद सङ्ख्या 95 छ। मैले तपाईँलाई अब खुल्ला र महिला मात्रै, खुल्ला र जम्मा पद सङ्ख्या मात्रै भन्छु साथीहरू, भिडियो लामो हुनसक्छ, त्यस कारणले तपाईँलाई मैले पछि पनि अरू क्राइटेरियाहरू पनि भन्नुपर्छ, नियमहरू भन्नुपर्छ, विज्ञापन कहिलेसम्म छ, कहिलेसम्म फारम भर्नुपर्ने छ नि भन्नुपर्छ। त्यस कारण तपाईँलाई मैले खुल्ला र जम्मा पद सङ्ख्या भन्छु है त, खुल्ला महिला र जम्मा पद सङ्ख्या भन्छु। अब हेर्नु साथीहरू, गण्डकी प्रदेशमा खुल्ला 81 जना छ, महिला 9 जना छ भने जम्मा पद सङ्ख्या गण्डकी प्रदेशमा साथीहरू हेर्नुहोस् है, यसरी बागमती प्रदेशमा खुल्ला 52 जना छ, महिला 13 छ भने जम्मा पद सङ्ख्या 95 छ भने गण्डकी प्रदेशमा खुल्ला 81 जना छ, महिला 21 जना छ भने त्यसै गरी मधेसी 15 छ भने जम्मा पद सङ्ख्या 148 छ साथीहरू। भने लुम्बिनी प्रदेशमा खुल्ला 34 छ, महिला 9 छ भने जम्मा पद सङ्ख्या 61 जना छ। कर्णाली प्रदेशमा खुल्ला 24 छ, महिला 6 छ भने जम्मा पद सङ्ख्या 43 छ। सुदूरपश्चिम प्रदेशमा खुल्ला 33 छ, महिला 9 छ भने जम्मा पद सङ्ख्या 60 छ। यसरी साथीहरू अङ्ग्रेजी विषयको प्रदेशगत रूपमा मैले तपाईँलाई भने। र साथीहरू यदि तपाईँ प्रदेश नम्बर 2 मा अथवा अरू प्रदेशमा हुनुहुन्छ भने याद गर्नुहोला, तपाईँले धेरै पदहरू खुलेको प्रदेश जस्तो गण्डकी प्रदेश र प्रदेश नम्बर 1 बाट तपाईँले त्यहाँको लागि त्यहाँबाट परीक्षा दिन सक्नुहुन्छ साथीहरू। त्यसो गर्नुभयो भने तपाईँको नाम निस्किने सम्भावना बढी हुन्छ। यसरी अङ्ग्रेजी विषयको नेपालभरि नै 624 जना छ भने खुल्ला 344, महिला 89 जना छ साथीहरू। अब तपाईँलाई मैले गणित विषयको हेरौँ। गणित विषयको प्रदेश नम्बर 1 मा खुल्ला 57 छ, महिला 14 छ भने जम्मा पद सङ्ख्या 103 जना छ, जसमा महिला 10 छ, आदिवासी 13 छ, सरी 13 छ। मैले तपाईँलाई मुख्य मात्रै भन्छु होइन। खुल्लामा प्रदेश नम्बर 1 मा 57 होइन, महिला 14, जनजाति 13, मधेसी 10 भने जम्मा पद सङ्ख्या 103 जना छ, सबैभन्दा बढी छ साथीहरू गणित विषयको प्रदेश नम्बर 1 मा भने। प्रदेश नम्बर 2 मा खुल्ला 17 होइन, महिला 5, जम्मा पद सङ्ख्या 31। बागमती प्रदेशमा खुल्ला 47, महिला 12, आदिवासी जनजाति 10, मधेसी 9, जम्मा पद सङ्ख्या 86। गण्डकी प्रदेशमा खुल्ला 47, महिला 12 भने मधेसी जनजाति 10, मधेसी 9 गरी जम्मा पद सङ्ख्या 86 जना छ साथीहरू। बागमती प्रदेश र गण्डकी प्रदेशमा खुल्ला पनि 47 47 जना छ भने जम्मा पद सङ्ख्या 86 जना छ भने लुम्बिनी प्रदेशमा खुल्ला 19, महिला 5 र जम्मा 35 छ। कर्णाली प्रदेशमा खुल्ला 8, महिला 2, जम्मा पद सङ्ख्या 15। सुदूरपश्चिम प्रदेशमा खुल्ला 8, महिला 2, जम्मा पद सङ्ख्या 15 गरेर यसरी नेपालभरि नै गणित विषयको 371 जना छ भने खुल्लामा 203 जना छ। अब विज्ञान विषयतिर जाउँ। विज्ञान विषयको प्रदेश नम्बर 1 मा खुल्ला 56, महिला 14, जम्मा पद सङ्ख्या 101। प्रदेश नम्बर 2 मा खुल्ला 19 होइन, महिला 5, जम्मा पद सङ्ख्या 35 भने बागमती प्रदेशमा खुल्ला 55, महिला 14, जम्मा पद सङ्ख्या 100। गण्डकी प्रदेशमा खुल्ला 56, हेर्नु साथीहरू गण्डकी प्रदेश र प्रदेश नम्बर 1 मा धेरै विज्ञापन भएको छ, महिला 14 भने कुल त्यसै गरी आदिवासी जनजाति 12, मधेसी 10 गरेर 101 जना छ साथीहरू जम्मा पद सङ्ख्या गण्डकी प्रदेशमा विज्ञान विषयको भने। लुम्बिनी प्रदेशमा खुल्ला 33, महिला 9, जम्मा पद सङ्ख्या 60 छ। कर्णाली प्रदेशमा खुल्ला होइन 16, महिला 4, जम्मा पद सङ्ख्या 29। सुदूरपश्चिम प्रदेशमा खुल्ला 8, महिला 2, जम्मा पद सङ्ख्या 14 गरी यसरी नेपालभरि 440 जना विज्ञानको र विषय खुल्लामा 243 जना छ। अब सामाजिक अध्ययन विषयतिर जाउँ। सामाजिक अध्ययन विषयको प्रदेश नम्बर 1 मा खुल्ला 58, महिला 15, आदिवासी जनजाति 13, मधेसी 11 गरेर 106 जना छ जम्मा पद सङ्ख्या प्रदेश नम्बर 1 मा सामाजिक अध्ययनमा भने प्रदेश नम्बर 2 मा खुल्ला 15, महिला 4, जम्मा पद सङ्ख्या 27 छ भने बागमती प्रदेशमा खुल्ला 28, महिला 8, जम्मा पद सङ्ख्या 51 छ। गण्डकी प्रदेशमा खुल्ला 42 छ, महिला 11 छ। मैले तपाईँलाई मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्र सबैलाई भनिनँ, भिडियो लामो हुनसक्छ भनेर मुख्य महिला र खुल्ला मात्रै भनेको छु साथीहरू। कोही कोही ठाउँमा मैले मधेसी जनजाति पनि भनेको छु धेरै सङ्ख्या भएको ठाउँमा। गण्डकी प्रदेशमा खुला 42, महिला 11, जम्मा 76 छ। कर्णाली लुम्बिनी प्रदेशमा खुल्ला 20, महिला 6, जम्मा पद सङ्ख्या 37 छ। कर्णाली प्रदेशमा लुम्बिनी प्रदेशमा 37 छ भने कर्णाली प्रदेशमा जम्मा पद सङ्ख्या 14 छ, त्यो मध्ये खुल्ला 8, महिला 2 छ। सुदूरपश्चिम प्रदेशमा जम्मा पद सङ्ख्या 42मा खुला 23 भने महिला 6 छ साथीहरू। यसै गरी साथीहरू शुक्ल यजुर्वेद अन्तर्गत प्रदेश नम्बर 1 मा एकजना मात्रै खुल्ला छ। गणित विज्ञानतिर जाउँ। गणित विज्ञान विषयको प्रदेश नम्बर 1 मा जम्मा पद सङ्ख्या 161 जना छ भने खुल्लामा 89 जना छ, महिलामा 23 जना छ साथीहरू। अनि प्रदेश नम्बर 2 मा गणित विज्ञान विषयको जम्मा पद सङ्ख्या 20 जना छ, त्यसमा खुल्ला 11, महिला 3 छ। बागमती प्रदेशको जम्मा पद सङ्ख्या 38 जना छ, त्यसमा खुल्ला 21 जना छ, महिला 6 जना छ। गण्डकी प्रदेशमा जम्मा पद सङ्ख्या 43 जना छ, यसमा अलिक कम छ है साथीहरू, 43 जना छ भने खुल्ला 24, महिला 6 छ। लुम्बिनी प्रदेशमा जम्मा पद सङ्ख्या टोटल 33 जना छ भने खुल्ला 18, महिला 5 छ। कर्णाली प्रदेशमा जम्मा पद सङ्ख्या 22 छ भने खुल्ला 12, महिला 3 छ। र सुदूरपश्चिम प्रदेशमा जम्मा पद सङ्ख्या 47 छ भने खुल्ला 26 हैन, त्यसै गरी महिला 7 छ। अब संस्कृत व्याकरणतिर हेरौँ साथीहरू। प्रदेश नम्बर 1 मा एकजना छ खुल्ला, गण्डकी प्रदेशमा एकजना, लुम्बिनी प्रदेशमा एकजना छ गरी छ भने संस्कृत व्याकरणमा संस्कृत भाषा अन्तर्गत फेरि प्रदेश नम्बर 1 मा एकजना, बागमती प्रदेशमा एकजना, गण्डकी प्रदेशमा एकजना, लुम्बिनी प्रदेशमा एकजना गरेर यसरी खुला छ, 4 जना छ। र संस्कृत कर्मकाण्ड अन्तर्गत बागमती प्रदेशमा एकजना मात्रै छ। अब साथीहरूलाई थाहा छ परीक्षा किसिम लिखित परीक्षा सामान्य र विषयगत हुन्छ, तपाईँलाई थाहा छँदैछ। मैले विषयगत परीक्षाको त भिडियो हाल्छु पछि, र अहिले सामान्य परीक्षा अन्तर्गत प्रथम पत्रको मैले सेटहरू राखिसकेको छु, टपिक वाइजहरू पनि भिडियो बनाएको छु साथीहरू। साथीहरूले नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला। त्यसै गरी अन्तर्वार्ता हुन्छ साथीहरू। अब परीक्षा सञ्चालनमा लिखित परीक्षा, सामान्य परीक्षा प्रथम पत्र वस्तुगत सेट हुन्छ, त्यो सञ्चालन हुने मिति र समय हेरौँ। 2078 12 17 गते, याद गर्नुहोला साथीहरू, 2078 12 17 गते हुनेछ, बिहान 11 बजे है त। कति हुनेछ? 2078 साल हैन चैत्र 17 गते बिहान 11 बजे हुनेछ प्रथम पत्र। तपाईँलाई प्रशस्त समय छ साथीहरू, पर्याप्त समय छ, अध्ययन गर्नुहोला। हामीले अनलाइन कक्षा पनि सञ्चालन गर्दैछौँ, त्यसमा जोइन हुन पनि सक्नुहुन्छ तपाईँले। हामीले अनलाइन कक्षा हाम्रो सञ्चालन हुँदैछ। त्यसै गरी लिखित परीक्षा हेरौँ। विषयगतको मिति सामान्य परीक्षाको अनुरोध प्रकाशन भएपछि हुनेछ, तपाईँलाई थाहा छँदैछ। प्रथम पत्रबाट तपाईँ उत्तीर्ण भएपछि मात्रै तपाईँले सामान्य परीक्षाको उत्तीर्ण भइसकेपछि मात्रै तपाईँ दोस्रो पत्रको विषयगत परीक्षामा सामेल हुन पाउनुहुनेछ भने अन्तर्वार्ता हुने र मिति, स्थान आदि कुराहरू लिखित परीक्षा भइसकेपछि विषयगत परीक्षाको नतिजा प्रकाशन हुँदाखेरि तोकिनेछ है। साथीहरूलाई जानकारी छ यो प्रथम पत्रमा तपाईँ पास हुनुपर्छ, त्यसपछि मात्रै तपाईँ सेकेन्ड पेपर दोस्रो पत्र विषयगत परीक्षामा सहभागी हुन पाउनुहुन्छ। अब साथीहरू परीक्षा केन्द्र सम्बन्धी धेरै साथीहरूले योभन्दा अघिका भिडियोमा मलाई सोध्नुभएको थियो। प्रदेश नम्बर 1 को परीक्षा केन्द्र मोरङ हुन्छ, प्रदेश नम्बर 2 को परीक्षा केन्द्र धनुषा भने बागमती प्रदेशको परीक्षा केन्द्र मकवानपुर हुन्छ साथीहरू, र गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ साथीहरू। फेरि भने मैले प्रदेश नम्बर 1 को मोरङ, प्रदेश नम्बर 2 को धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा परीक्षा केन्द्र, परीक्षा सेन्टर हुनेछ। र अन्य जानकारीको लागि तपाईँले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर हेरौँ, रु 700 छ साथीहरू। र प्रत्येक समावेशी समूहको लागि जस्तै तपाईँ खुलामा दिन चाहनुहुन्छ, खुला होइन मधेसी, यसरी विभिन्न आफ्नो दिन पाउने ठाउँमा दिन पाउनुहुन्छ। तपाईँले एकदम एकजना मधेसीले खुला र मधेसी दिन पाउँछ भने उसले खुल्लाको लागि 700 दिन्छ भने आफ्नो समावेशी पदको लागि प्लस 500 थप्नु पर्नेछ। यसरी तपाईँले खुला र मधेसी दिन चाहनुहुन्छ भने 1200 दिनुपर्छ भने खुला र महिला दिन चाहनेले खुलाको 700 र महिलाको 500 गरेर तपाईँले 1200 तिर्नुपर्नेछ। यसरी दरखास्त दस्तुर हेर्नु साथीहरू, यसरी 700 छ भने 700 खुलाको छ भने प्रत्येक समावेशी पदको लागि रु 500 थपिन्छ है साथीहरू। अब दरखास्त दिने अन्तिम मिति हेरौँ, 78 10 6 गते छ साथीहरू होइन, माघ 6 गते अन्तिम मिति हो साथीहरू। दरखास्त तपाईँले त्योभन्दा अघि नै दिनुपर्नेछ र तपाईँले त्योभन्दा पछि भयो भने तपाईँले 2078 माघ 13 गतेसम्म तपाईँले दोब्बर दस्तुर हैन 1400 को दरले 700 को 1400 तिरेर दोब्बर दस्तुर तपाईँले बुझाएर दरखास्त दिन पाउनुहुनेछ, याद गर्नुहोला। अनि उम्मेदवारको उमेरको हकको कुरा छ। दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भइसकेको हुनुपर्छ र 40 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू हैन। अन्तिम मितिसम्म 2078 10 6 गतेसम्म कि कति हुनु पर्यो, तपाईँको उमेर 18 वर्ष पुरा भएको र 40 वर्ष ननागेको हुनुपर्नेछ। र दरखास्तको माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत भर्नुपर्नेछ। तपाईँले अनलाइनबाटै भर्नुपर्नेछ। मैले त्यसरी कसरी भर्ने भनेर भिडियो बनाउने छु। आयोगको आधिकारिक वेबसाइट HTTPS मैले अघि पनि भनिसकेँ, यसमा तपाईँले क्लिक गरेर अनलाइनबाट दरखास्त भर्न सक्नुहुनेछ साथीहरू। त्यसै गरी दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि भनेको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसके तपाईँले फर्म सबमिट गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्नुपर्छ त्यहाँ विवरणमा। त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भन्ने छ भनेर अप्सन आउनेछ र बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्नुपर्नेछ र बैङ्क छनौट गरिसकेपछि भोचर प्राप्त गर्नुहुन्छ भन्छ भन्ने क्लिक गर्ने। त्यसपछि भोचर प्रिन्ट गरे सोही भोचरसहित सम्बन्धित बैङ्कमा गई तपाईँले फेरि बैङ्कमा जानुपर्नेछ, पैसा बुझाउनु पर्नेछ है बैङ्कमा गएर साथीहरू। यो पनि तपाईँलाई त्यसपछि रकम दाखिला भइसकेपछि मात्र तपाईँले प्रवेशपत्र हेर्न र प्रिन्ट गर्न सकिनेछ है साथीहरू। प्रवेशपत्र आउनेछ तपाईँलाई। अब दरखास्त दस्तुर बुझाउने अवधिको कुरा गरौँ। दरखास्त दिने अन्तिम दिनको भोलिपल्ट बैङ्किङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर समयभित्र र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट बैङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाउन सक्नुपर्नेछ भनेको छ। अब साथीहरूलाई महत्त्वपूर्ण कुरा छ यो के छ भने उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यताको कुरा छ है। नेपाली नागरिक, मैले तपाईँलाई शिक्षक सेवा आयोग नियमावली 2057 को बारेमा एउटा विस्तृत भिडियो बनाएको छु। त्यो भिडियोमा तपाईँले कस्तो व्यक्ति शिक्षक सेवा आयोगको परीक्षामा सामेल हुन सक्छ भन्ने बारेमा छ भने त्यो चाहिँ हेर्नुहोला। त्यसै गरी यहाँनिर नेपाली नागरिक भनेको छ, तपाईँलाई थाहा छँदैछ। शिक्षक सेवा आयोग नियमावली 57 को नियम 10 बमोजिम अयोग्य नभएको भनेको छ। त्यहाँ के कस्तो व्यक्ति अयोग्य हुन्छ त भनेर दिएको छ साथीहरू। र मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 12 वा सो परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको व्यक्ति भनेको छ हैन। तर कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई, यो चाहिँ शिक्षक सेवा आयोग नियमावलीमा पनि छ हैन साथीहरू। सामाजिक अध्ययन विषय अन्तर्गत सबैभन्दा धेरै साथीहरूले मलाई सोध्नुभएको प्रश्न यही थियो, सामाजिक अध्ययन विषय दिनको लागि कस्तो कस्तो हैन योग्यता हुनुपर्छ, कस्तो कस्तो क्याम्पसमा कुन विषय पढ्नुपर्छ भन्ने छ। यहाँ अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य र शारीरिक शिक्षा विषयहरू पर्नेछन् साथीहरू सामाजिक अध्ययन विषय अन्तर्गत। र साथीहरूले नयाँ साथीहरूले लाइसेन्स, विषयगत लाइसेन्स लिनुभएको छ र विषयगत लाइसेन्स लिएको साथीहरूलाई समस्या भएन, त्यही विषयमा दिन सक्नुहुन्छ भने पुरानो लाइसेन्स हुने साथीहरूले आफूले पढेको विषयहरू मैले माथि भनेको अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र होइन, जनसङ्ख्या शिक्षा, स्वास्थ्य, शारीरिक दिएको विषय पढेको साथीहरूले सामाजिक विषयमा दिन पाउनुहुनेछ। र गणित विज्ञान विषयको हकमा गणित विज्ञान दुवै विषयमा 200 200 पूर्णाङ्क लिई होइन पढेको साथीहरू, योग्यता भएको साथीहरूले दिन पाउनुहुनेछ भने निम्न माध्यमिक तहको स्थायी अनुमति प्राप्त हुनुपर्नेछ साथीहरू। अध्यापन अनुमति पत्र स्थायी हुनुपर्नेछ भनिएको छ। त्यसै गरी अध्यापन अनुमति पत्र सम्बन्धमा थप व्यवस्था पनि गरेको छ। विषय नखुलेको स्थायी अध्यापन अनुमति पत्र अघि मैले तपाईँलाई भने जुन पुरानो साथीहरूसँग छ, पुरानो अस्थायी पुरानो थायी अनुमति पत्र, अध्ययन अनुमति पत्र, उहाँहरूले साथीहरूले मैले अघि माथि भने जस्तै गरी अघि मैले तपाईँलाई भने त्यही अनुसार दिन सक्नुहुनेछ भने विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिले सम्बन्धित विषयमा मात्र उम्मेदवार बन्न सक्नेछ। तपाईँले यदि सोसलको सामाजिकको विषयको लाइसेन्स लिनुभएको छ भने तपाईँ सामाजिक मात्रै पाउनुहुन्छ भने अङ्ग्रेजी विषयको अङ्ग्रेजी मात्रै, नेपाली विषयको नेपाली विषय मात्रै हुनेछ भने अघि मैले तपाईँलाई भने चाहिँ विषय जुन खुलेको छैन लाइसेन्समा, पुरानो लाइसेन्स हुने साथीहरूले आफूले पढेको विषय कुन छ त्यही अनुसार दिन पाउनुहुनेछ आफ्नो मुख्य विषय। संस्कृत विषयको कुरा पनि छ साथीहरू, थोरै साथीहरू मात्रै संस्कृत विषयको दिने हुनुहुन्छ, त्यसको लागि मैले यसको बारेमा धेरै व्याख्या गरिनँ।
अर्को कुरा साथीहरू, माथिल्लो तहको विषयगत स्थायी अध्यापन अनुमति प्राप्त गरेको व्यक्ति हैन सम्बन्धित विषय मात्र यस विज्ञापनमा उल्लेखित शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन् भनेको छ साथीहरू। हेर्नुहोस् है साथीहरू, माथिल्लो तहको विषयगत स्थायी अध्यापन अनुमति प्राप्त गरेको व्यक्तिहरू सम्बन्धित विषयमा मात्र यस विज्ञापनमा उल्लेखित शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछ र त्यस्ता व्यक्तिहरूले शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम प्राप्त गरेको हुनुपर्नेछ भनिएको छ। स्थायी शिक्षक पदमा कार्यरत उम्मेदवारलाई उमेरको हद लाग्दैन हैन साथीहरू, तपाईँ स्थायी हुनुहुन्छ कुनै तहमा भने उमेरको हद लाग्दैन। त्यसै गरी कार्यरत स्थायी शिक्षकले समान तह र श्रेणीको शिक्षक पदमा उम्मेदवार हुन पाउने छैन, यो चाहिँ पाउने कुरा भएन साथीहरू। अब तपाईँले फर्म भर्दा के कस्तो कुराहरू कागजपत्रहरू अपलोड गर्नुपर्छ भन्दाखेरि नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत आफ्नो सिग्नेचरको नमुना, अध्यापन अनुमति पत्र, न्यूनतम योग्यताको लब्धाङ्क पत्र भनेको आफ्नो क्याम्पसको तपाईँले न्यूनतम शैक्षिक योग्यताको सर्टिफिकेट, मार्कसिट हैन, समावेशी समूह खुल्ने प्रमाणित कागजपत्र तपाईँ कुनै समूहबाट दिनु, समावेशी पदको लागि तपाईँले आफ्नो डकुमेन्ट प्रमाणित गर्ने र तालिम प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जस्तै जेइपिजी जेपिजी फर्मेट भन्ने हुन्छ, तपाईँले फोटो खिचेर मोबाइलबाट स्क्यान गर्न पनि सक्नुहुन्छ, न त कम्प्युटरबाट तपाईँको फोटोकपी मेसिनबाट पनि स्क्यान हुन्छ। यसरी तपाईँले अपलोड गर्नुपर्नेछ साथीहरू। अनि समावेशी तर्फका उम्मेदवारहरूको पेश गर्नुपर्ने थप कागजहरू भनेको छ। यसमा तपाईँलाई थाहा छ आफूलाई तपाईँले आदिवासी जनजाति सम्बन्धमा नेपाल आदिवासी स्थान राष्ट्रिय प्रतिष्ठान भनेको छ। यसरी तपाईँले एउटा आफ्नो डकुमेन्ट पेश गर्नुपर्नेछ हैन। सिडिओकोबाट जुन सिग्नेचर गरेको हुन्छ हैन, सिडिओले प्रमाणित गरेको डकुमेन्ट तपाईँले पेश गर्नुपर्नेछ साथीहरू। यो जुन समावेशी विज्ञापन मधेसीहरू, दलित, अपाङ्गता, पिछडिएको क्षेत्रको लागि हो। र अब विज्ञापन सम्बन्धी थप जानेको कुरा गरौँ। यो विज्ञापन तपाईँलाई थाहा छ, यो प्रदेश स्तरीय हुनेछ, प्रदेशमा हुनेछ हैन, यो कुराहरू छ साथीहरू। अब अरू कुराहरू यहाँ धेरै नै नियमहरू छ, सबै नियमको बारेमा मैले तपाईँलाई भन्न चाहिनँ, यो भन्न पनि आवश्यक छैन साथीहरू। भन्दै आजको भिडियोबाट, आजको जानकारीमूलक भिडियोबाट तपाईँबाट बिदा माग्ने अनुमति माग्छु र मैले तपाईँलाई फेरि भोलि नै तपाईँलाई एउटा नयाँ सेट लिएर आउँदैछु, अत्यन्तै महत्त्वपूर्ण सेट छ, तपाईँ हेर्नुहोला र कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोबाट तपाईँबाट बिदा लिन्छु। धन्यवाद।